यस कार्यक्रमका सभाध्यक्ष रत्ननगर 15 का अध्यक्ष होमनाथ लामिछानेज्यू, प्रमुख अतिथि बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद शर्मा खनालज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुख विमला दोबाडीज्यू, विशिष्ट अतिथि स्वास्थ्य शाखाका माधव पौडेल सर र विभिन्न नेपाली काङ्ग्रेसका रत्ननगर 15 का अध्यक्ष सभापति शिव तिवारीज्यू, नेकपा एमालेका अध्यक्ष आशिष तामाङज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्ष देवी प्रसाद बस्ताकोटीज्यू र सम्पूर्ण टोल सुधारका अध्यक्षज्यू र यस आधारभूत संस्थाका इन्चार्जज्यू, कर्मचारीज्यू, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्षलाई दुई शब्द बोल्न दिनुभएकोमा यस कार्यक्रमका सञ्चालकलाई धन्यवाद दिन चाहन्छु। म नेकपा एकीकृत समाजवादी अध्यक्ष सहित यो आधारभूत स्वास्थ्यसँग जोडिएर मलाई कार्यवाहक अध्यक्ष दिएर म काम गरिरहेको छु। यसमा म तपाईँहरूलाई यस मौका दिनुभयो। अहिलेसम्म हामीले भाद्र 1 गतेबाट यो आधारभूत सञ्चालन गरेका थियौँ। त्यसमा कोभिडको सुई हामीले पुरुष 1951 जना र महिला 2579 जना जम्मा कोभिड सुई हामीले 4550 जनालाई दिएको छौँ र विद्यार्थीहरू छात्रा 178 र छात्र 191, 369 जनालाई हामीले मोडर्ना सुई खोप प्रदान गरिएको छ। र हामीले यो वडा कार्यालय यो स्वास्थ्य केन्द्र सञ्चालन गरेदेखि कार्तिक 10 गते 11 गते वडा मार्फत हामीले पाठेघरको क्यान्सर र सरुवा रोग, सर्ने नसर्ने रोग र कोभिडको जनचेतना कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। र कार्तिक 13 गते लायन्स क्लब रत्ननगर र आँखा हस्पिटल र आधारभूत स्वास्थ्य सेवा केन्द्रद्वारा एक दिने आँखा शिविर पनि सञ्चालन गरेका थियौँ। कुष्ठरोगको बिरामीहरूलाई औषधि वितरण पनि कार्यक्रम गरेका थियौँ र 20 दिने कार्यक्रम यो खाने कसरी पिउने कार्यक्रम पनि सञ्चालन गरेका छौँ। र अब पनि यसरी हामीलाई सहयोग र सहयोगको अपेक्षा गर्दै आगामी दिनहरूमा स्वास्थ्य सेवाबाट योभन्दा राम्रो सेवा दिने उ गर्दै म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्षको हैसियतले सहित सहयोग गर्दैछु र आगामी कार्यक्रम पनि यसरी नै सबैलाई सेवाको लागि सेवा गर्दछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।